सबै मेरो साहब काका, मेरो साहबहरू र यो हात्ती किस्साको हाम्रो सैनिकको यो भोकु सैनिकको साहबहरू, बहिनीहरू, यो शोकाकुल परिवारलाई तपाईँहरूले जस्तो प्रकारले मद्दत गर्नुभयो, हामी न त कहीँ उसमा सामेल थियौँ, न लिम्बूमा थियौँ, न राईमा थियौँ। नयाँ नयाँ आउँदा आएर यहाँनिर हामी बसोबास गरेको 7 महिना मात्रै पुगिरहेको थियो। न कसैसँग जान्ने, न कोही छिरछिमेकीसँग त्यति लगाउ नै भएको थियो। र पनि यस्तो शोक भएको बेला जति उपस्थिति र तपाईँहरूले योगदान हाम्रो परिवारको लागि दिनुभयो, त्यसको लागि म मुटु यो हाम्रो राई परिवार, हाम्रो याक्खा परिवारले मुरी मुरी तपाईँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। र अरू केही दिनु सकिँदैन, र पनि यसो अब तपाईँहरूले फुकुवा गरिसकेपछि अझै अलिक फुकुवा हौँ, मिलौँ, फेरि भेटौँ भनेर एउटा यो सानो भोज मात्रै गराएको हो, बाँकी केही छैन। कोही हाम्रो राई परिवारबाट तपाईँहरूलाई कोही अशब्द बोलियो होला या केही भयो भने त्यसमा म क्षमा प्रार्थी चाहन्छु। धन्यवाद।
अलिकति
अलिकति म
हाम्रो भतिज, प्यारो भतिज उत्तर कुमारकोमा अलिकति थप्न अनुमति म चाहन्छु होइन। यस हाम्रो श्रद्धेय दाजु नरबहादुर राई याक्खा जीको हामीले दुःखको काम सकाएपछि होइन, जो सकियो हिजो मात्रै होइन, हाम्रो आदरणीय भाउजू इच्छामाया राई र सम्पूर्ण पाँचवटा भतिजहरू उत्तर कुमार, विजय कुमार,
सुभाष मण्डल,
सुभाष कुमार, मण्डल, पाण्डव कुमार, उहाँहरूको भतिजहरू र सबै बुहारीहरूको तर्फबाट चाहिँ हजुरहरू यो समाजमा हाम्रो भतिज कान्छा भतिज चाहिँ यहाँ बसेको छन्। यो समाजमा आबद्ध हुन, अब औपचारिक आबद्ध हुन आफ्नो ठाउँमा छ होला होइन, तर यसरी एउटा समाजको रूपमा हजुरहरूले स्वीकार दिएर आउनु उ गर्नु भएको छ, दुःखबाट उतारिदिनु भयो। हाम्रो याक्खा लिम्बूको संस्कार अनुसार समाजको तपाईँहरूको एउटा सामाजिक चाहिँ सेवाको मन वचन कर्मले होइन, एउटा सदस्यताको रूपमै एउटा स्वीकार दिनुभयो र सामाजिक कार्यहरूमा सहयोग पुर्याउनु भयो। सबैले अब सबैको नाम आउँदैन, मलाई त हाम्रो प्यारो भतिज सन्देश खाम्बुको याद आउँछ होइन। यो हाम्रो साहब, सोह्र हाम्रो साहब हुनुहुन्छ, अनिल साहब हुनुहुन्छ। मैले अब भन्नुपर्दा हाम्रो ज्वाइँ साहबहरू हुनुहुन्छ, सबै देखेँ होइन, सबैको नाम आउँदैन। हाम्रो काका, मेरो उनेमपाको काका हुनुहुन्छ, आदरणीय काकाहरू, उहाँ सबै दिदीबहिनीहरू चेलीबेटी मैले सानोले के भन्नुपर्छ होइन, यहाँहरूले सबैले दुःखको काममा यति धेरै मन वचन कर्मले होइन सहयोग गरेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहयोग पुर्याइदिनु भयो। धेरै धेरै यसको धन्यवाद स्वरूप आभारी सहित चाहिँ त्यही कुरो राख्नका लागि हाम्रो भतिजले आज दुःख दिनुभएको छ होइन। भाउजूहरूले भतिजहरूले चाहिँ दुःख दिनुभएको छ। अब यसलाई चाहिँ सहर्ष स्वीकार दिनुभएर हामी याक्खा शोकबाट भर्खर उत्रेको चाहिँ याक्खा परिवार, हामीहरू कोइङमा याक्खा छौँ होइन। लेख्न चाहिँ हाम्रो डकुमेन्टमा राई हुन्छ, यस अलिकति म भ्रम नपरोस्। हाम्रो डकुमेन्टमा 5 56 सबैको राई हुन्छ याक्खाको, लेख्छौँ, लेख्ने गरेछौँ। तर हामी याक्खा हौँ, याक्खा मध्ये पनि हामी चाहिँ कोइङबा याक्खा छौँ, अरूले कोइङबा पनि भन्छन्। र हाम्रो घर परिवारमै भन्नुपर्दाखेरि हाम्रो भाउजू, आदरणीय भाउजू ओनेम फागुमाको चेली हुनुहुन्छ, फागुमा हुनुहुन्छ। अनि उनीहरूको बोजू पनि लिम्बू, बोजू पनि ऊ हुनुहुन्थ्यो, लिम्बू हुनुहुन्थ्यो, सिङथाबा हुनुहुन्थ्यो। त्यसले गर्दा सबै हामीले त लिम्बू याक्थुम्माहरूको सबै आमा बोजू जुजुनी सबै हाम्रो त याक्थुम्मा हुनुहुन्छ। अनि त्यसले गर्दा हामी संस्कार पनि नजिकै, हामी आफूले भतिजाहरू हामी एउटै दाजुभाइ जस्तो रूपमा छ। विभिन्न अरू सानो भए पनि विभिन्न हामी एकै दाजुभाइबाट बसेका छौँ। त्यसले गर्दा लिम्बुवानको रित अनुसार, याक्खाको रित अनुसार हामी उतारिदिनु भयो, सहयोग पुऱ्याइदिनु भयो जुन सामाजिक हिसाबले। र त्यसैको उसमा चाहिँ हाम्रो भतिजाहरूले चाहिँ नि भाउजूहरूले, आदरणीय भाउजूहरूले एउटा धन्यवाद ज्ञापन गरौँ, आभारी प्रकट गरौँ, आभार प्रकट गरौँ भनेर चाहिँ आज हजुरहरूलाई दुःख दिनुभएको छ। यसलाई अब गाह्रो साह्रो के छ होइन, के नमानिकन स्वीकार दिनु होला र यही अनुमति अनुरोध गर्न चाहन्छु तर्फबाट चाहिँ। मलाई मेरो भन्नु पऱ्यो भने म त चचेरे भाइ हुँ, त्यसो भन्दा सजिलो हुन्छ होला हाम्रो आदरणीय दाजुको। म दमक बस्छु। अहिले त टोटल्ली केही सामाजिक संस्थाहरूसँग आबद्ध छु र यो सामाजिक संस्था, यो टोल विकास समिति, टोल संस्था, यो के को नाम भतिज हाम्रो भोपो सैनिक सङ्गठन, सामाजिक सङ्घ संस्थाहरू भनेपछि नजिक होइन, अन्तर्क्रिया गर्नु नजिक हुन मन लाग्छ स्वभावले पनि। त्यसले गर्दाखेरि आज यसरी हाम्रो हार्दिक आभार धन्यवादहरू होइन स्वीकार दिनु होला।
ल फौजको रुलमा हो भने ल अब जय गरौँ गरौँ होला। जय लिया ल।
हुन्छ दाजु, हुन्छ।
लिम्बू भाषामा मिक्केल निसङ।
हाम्रो उत्तर दाइकोमा मचिन्द्र काकाको टिम थ्रु त नभनौँ होइन, मचिन्द्र काकाको उपस्थितिमा।
नभए यताबाट आउँदा दिदीलाई भेट्नुहुन्थ्यो नि त, सिधै यसरी आउनुभयो नि त दाजु। म नि हेर्दै थिएँ नि दाजुलाई।
बस।
हात्तीको दुईटा दाँत हुन्छ र नि त, एउटा खाने र देखाउने।
दाइहरू एकदम सर्भ गर्दै हुनुहुन्छ।
लात लिएर त यस्तो उल्टो काम मात्रै गर्छ, कहिले काहीँ जिन्दगीमा सही काम गर्ने यार।
मान्छेको भाडा हो तिमी।
कलरै
भयो भयो,
मासु।
तातो हौ। दाजुले यत्रो
ऊ हेर्नुहोस् माथि खाली छ, पाहुना गइगयो खाली छ
उत्तल दाइले दिँदै हुनुहुन्छ सजेसन। दाजु भाउजू यतापट्टि भयो दुईजना चाहिँ।
चियाले दियो अरे तपाईँको भाइले नखाने।
हाम्रो भाउजू हुनुहुन्छ,
सरू खोइ सरू,
नाम चाहिँ सबैजना बिर्सेँ मैले।
सरूलाई खोइ।
अझै यही काममा चाहिँ मैले चिनेको सबैजनालाई धेरै जस्तो, नत्र हामी एकदम टाढा टाढा भएको मान्छेहरू, टाढा थियौँ भनौँ न। केले भनौँ, रहरले होइन, यो बाध्यताले टाढा भएको हामी।
खाना चाहिँ कहिले पनि शर्माएर खानु हुँदैन। हामीलाई जस्तो शर्माएर शर्माइ शर्माइ खानु हुँदैन।
दाजुहरू अहिले चाहिँ हामी खाना दिने कार्यक्रम गरिरहेको छौँ। अनि म चाहिँ स्पेसली सागमा छु, हरियो
सोल्टीहरू यार।
ग्रिन इनर्जीमा होइन।
हाँ?
अनि काका हाम्रो इष्टमित्र अनुसार छर छिमेक अनुसार उहाँ चाहिँ सन्देश मामा, सन्देश मामा है।
मलाई अलिकति बोल्नु मन लाग्यो है, if you don't mind हजुरहरू।
मामा ल ल मामा दिनुहोस्।
होइन, समग्रमा याक्खा परिवारहरूले जुन चाहिँ यो प्रोग्राम राख्नुभयो होइन, हुन त दुःखद समय दुःखद घडीको अवसरमा यो राख्नु भएको छ। एटलिस्ट उहाँहरूले सोच्नुमा हाम्रो लागि मतलब उहाँहरूले आउनुभयो राम्रो गर्नुभयो भनेर त्यो फर्स्टमा राख्नु भएको कुराहरू होला होइन। बट आजको दिनमा यहाँहरूले हामी प्लिज कन्टिन्यू लिँदै गर्नु होला, यसमा कोही छैन, यो स्पेसल कोही होइन होइन। हामी दाजुभाइ इष्टमित्र छर छिमेकी यहाँ हामी जति पनि छौँ, अब लिम्बू भाषामा त नाङ्पा नाङ्बा यताउताको भन्ने खालको कुराहरू हुन्छ होइन। अब हो त्यो हिसाबले भन्दाखेरि होइन, अब यहाँ लाइक अब यहाँनिर अब सबै अघि उहाँ साहबले धेरै क्लियर गर्नुभएको छ त्यो कुराहरू होइन, त्यसको बारेमा मैले धेरै भन्न चाहिनँ।
खुसी लाग्यो यो यहाँहरूले आज आएर कोही साथीभाइहरूले दुःख गरेको बापत यस्तो भन्ने खालको कुराहरू राख्नु भएको छ।
काका लिनुहोस् है।
त धेरै खुसी लाग्दो कुरा हो यो पनि। फादर्स डेजमा अब आउने दिनहरूमा पनि यस्तो कुनै स्पेसली दुःखद घडीमा त हामी भेट नहौँ होइन, खुसीको कुराहरूमा हामी भेटौँ होइन भन्ने हाम्रो पनि धारणा हो।
खुसीको
तर के भन्छ अरे मान्छेको सबै एउटा के भन्छ अरे समय अनुकूल हुन्छ, कुन के भन्छ नि अब त्यो समय अनुकूल हुन्छ, त्यो सबै घडीमा एकसाथ सबै भेट हुने अवसर पनि हुँदैन। सो यो एउटा राम्रो समय भयो होला, उहाँलाई मैले चिन्नु पाएँ होइन, हजुर यस्तो मान्छे हुनुहुँदो रहेछ, यस्तो बाँकी अरू जो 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 पनि हुनुहुन्छ होइन, यो एउटा ओकेजन पनि हो एउटा होइन। यो सबै कुरो पर्फेक्ट यो समयमा मात्रै हुन्छ। र यहाँ कतिपय दाजुभाइहरू पनि हुनुहुन्छ, एकसाथ धेरै पछाडि भेट हुनुभएको होला, यो एउटा अवसर पक्कै पनि हो। राम्रो समय र राम्रो कुरामा कोही दाजुभाइ भेट हुँदैन र तर एउटा नराम्रो कुरामा चाहिँ यसरी भेट हुँदाखेरि दाजुभाइ भेटदेखि लिएर सबै कुरो पर्फेक्टली भएको छ होइन। खुसी लाग्छ आज यहाँ हजुरहरूले बोलाउनु भयो, समग्र याक्खा परिवारहरूले हामीलाई इन्भाइटेसन दिनुभयो होइन। यसमा अब हाम्रो के कति योगदान थियो त्यसको बारेमा हामी केही चर्चा गर्दैन, बट हजुरहरूले बोलाउनु भयो, हजुरले जो रेस्पेक्ट एन्ड संस्कार दिनुभएको छ त्यसको लागि we are totally satisfied. मतलब बस त्योभन्दा मैले त्यसको लागि सेवाहरू लिम्बू भाषामा, म लिम्बू भाषामा भन्यो भने त म फेरि मुन्दुममा छिरी जान्छु, मुन्दुम गरेर 3 दिन 3 रात जान्छ।
लिम्बू भाषामा दिनु न, लिम्बू भाषा, लिम्बू भाषामा होइन, सानो छोटो छोटो
उहिले
छोटो सर्ट
छोटो।
उहिले तागेर निङवा मुङ माङ सदुङले मोहङ हारे अनि एयु मेन्छा मी मेजोगे मेन अला मेन्छा मी मेजोगे केसिबा केबा चम्मा अनि मुना आवा, मुना भनेको मान्छे, मानव जाति हामी छौँ। तर अनि चुम्देङ एना नाहाङ अल येम्बिछा मेन्समा छोरा छोरी जो पनि होइन, अनि चम्मा आरे एम्बे मेचोकमा तामारे सीमा पेकमा वाबाई हुने हो, मर्नु बाँच्नु भएकै कुरा हो होइन। अब हामी अल कुनै उहिले आखेन गए, अब त्यो म उहाँको कथा व्यथा र तिथिमिति गयो भने अलिक लामो जान्छ होला, त्यो म त्यो जानु छैन। कुनै गए भने ना गए के त्यसमा सिधङ्वा गए पेगा गए नाहाङ कनाङ मान्छे मान्छे गए मेनि कुनै गए अल अङ्काको अल्थिनको भेनालाई के भन्छ लिम्बू भाषामा, यो चाहिँ मैले बुझिनँ। मेरो चाहिँ भाषामा चाहिँ भन्नुपर्दाखेरि लिम्बू भेना पर्नु हुनु जो बित्नुभयो होइन, उहाँ चाहिँ भेना पर्नुहुन्छ होइन।
कजन ब्रदर हौ।
कुनै गयो भने एमटेकमा नुबा मुना मैंने
अरे लिम्बू भाषामा कजन ब्रदर भन्छ क्या भेनालाई।
लाछ कुनै एमदाङमा मुना वे मेनि अला यो चाहिँ आइन्दा आइन्दा कुनै ना वेले एमदाङमा मे बोक्से लबा ये वे मेनि सुमदेङ मे बोक्से इक्सा खम्बेक तरङ ताङसाङ चाम्मा मेदक केदक मुना मेवे मेफेरे
इक्सा खाम्बे भने के भन्नु?
इक्सा खम्बे जमिन धरती आकाश पताल भन्ने कुरो त्यस्तो अब त्यस्तै
धरती आकाश पृथ्वी मतलब तिनै लोक,
खाम्बे खाम्बे
खाम्बेक भुइँ हो।
तिनै लोक।
इक्सामा
तिनटै लोकको मान्छेहरू चाहिँ भेला भयो भन्ने खोजेको मैले चाहिँ खासमा। अब मिलेन भने त्यसको लागि I'm sorry होइन।
एकदम।
अनि खामदाङबा चुम्देङ खा मोए मेनि मेफेरे आल मेबातु आल खुने ना सोगु चल कुनिङवा आखिन केरे मेनि खाइ खा खामदाङबा केवा चुम्देङ खारे मेबोक्से मेवा मेनि कुने अङ वे खम्बेङ स एम्बिक यर मुना मेजुमे मेनि मेजुमे मेजुमे मेदे भन्नुको मतलब यति धेरै जनसङ्ख्या चाहिँ उहाँको यो कारणले गर्यो, उहाँको राम्रो बिहेभियर थियो लाइक that त्यो हो होइन। एकैदाङबाको ए पाङफे मेम्बुङ्गे वैया त्यति धेरै त यो गाउँमा भएको पनि थिएन आजसम्म। यसलाई थारिक चम्मा सबसे नुबाको यो सन्देशको एउटा मेरो त भान्जाबाट म सन्देश भन्छु, हजुरहरूले अब सुधार सापो सरी त्यसको लागि होइन। म त भान्जाले म अलिकति हेपेर भनेको जस्तो हुन्छ कि, तर मेरो भान्जा हो त्यो त म सन्देश भन्नु भन्छु। कुनै अब त्यो त्यसमा एमबी राई कुनै अङ 611 झारको 90% मान्छेले चाहिँ उहाँले नै इन्भल्भ गर्नुभएको है, खबर गरेर लु
मैले
हो नि। एकै दाङबा मेनि अला ए लाङ यार थिएन पाएको मैले चुम्देङ चुम्देङ अला अङ्काको थिम भनेर फुपाजुले के भेनाले के भन्छ
कजन ब्रदर।
होइन।
आम्फुतरे खुने आम एमे तुमनी खुने आङ यरिक केकोपा केवाबा मुनामेनी धेरै भएको राम्रो बसेको मान्छे हो। त्यसले गर्दाखेरि यहाँले यति संस्कार र संस्कृतिहरू पाउनुभयो। सो उहाँको लागि हामी तहे दिल से, हामी भन्दा पनि म चाहिँ रेस्पेक्टफुल्ली उहाँलाई रेस्पेक्ट गर्छु। मेरो भेना पनि हो एज अ र बाँकी अब ऊ त भान्जा हो, बाँकी हामी गाउँले नै हो होइन। बाँकी उहाँ हुनुहुन्छ अब हजुर, अब उहाँको हजुर त तपाईँलाई अब म भन्दा भन्दा I'm sorry है, म ज्यादा बोलेँ होला, तर मैले बोल्नु नपर्ने थियो जस्तो लाग्छ।
त्यसले गर्दाखेरि
होइन, बोल्नुपर्ने हो।
It's day, यो त एउटा दिन हो जुन दिनमा चाहिँ मैले चाहिँ मलाई लाग्यो मैले बोल्नुपर्छ होला कुछ एक शब्द लाइक that, यो स्पेसली डेजमा, यो दिनमा होइन। अब यस्तो यस्तो हो होइन, आदम हजुर बहुत पढा लेखा हुनुहुन्छ, लिखित मान्छे हुन्छ शब्द तर
याक्खाबाहरू त जस्तो होइन, याक्थुङबाहरू हामी नजिक छौँ। अनि उहाँहरू चाहिँ अलिक उहरू हुनुहुन्छ होइन।
र नजुरेको थियो भने तपाईँले भेट्थेन, केही न केही हुन्थ्यो, तपाईँ आउनै सक्थेन कि चाहिँ आज भोलितिर आइपुग्नुहुन्थ्यो। तु आइपुग्नु भयो, बाउलाई काँध हाल्नु पाउनु भयो,
शब्द संस्कार र संस्कृतिमा हाम्रो जाति जो छ अहिलेसम्म नेपालमा कुनै जाति छैन, बट हामीले फरवर्ड लाइनमा देखाउनु पर्ने होइन, यो अलग कुरा हो।
फेरि माङ्पा पनि राम्रो भेट्यो, राम्रै भेट्यो।
मान्नुहुन्छ तपाईँ लेखक अलग
किनभने हाम्रो काकाले पनि
होइन, तपाईँले सन्देशले भन्दा मैले थाहा पाएँ होइन, हजुर यति राम्रो लेखक हुनुहुन्छ भने, नत्र एनदर्स होइन। हुन त हजुरको एकतर्फी कुराले मात्रै त्यो केही हुने कुरा त छैन, बट तर नेपालको सिङ्गो नेपालमा होइन, अब हामी दाजुभाइ स्पेसली हाम्रो आफ्नो जाति संस्कार र संस्कृतिको बारेमा
हजुर सन्चै धेरै दुःख गर्नु होला आज।
तपाईँहरूले पनि हेल्प गर्नु भएको छ नि।
होइन, भाउजूहरू हुनुहुन्छ र पो त हामी हेल्प त गरिरहेको छु। यहाँ भाउजूहरू, दाजु भाउजू लजाउनु भयो। दाजु भाउजू चाहिँ, भाउजू घुम्टो घुम्टो खोल्यो। ए ल ल ठिक छ दाजु उहाँ भाउजू, हाम्रो भाउजू उहाँ धेरै आज दुःख गर्दै हुनुहुन्छ अघिदेखि। भाउजू ल ठिक छ। यता धेरै नहाँस्नु है यहाँ।
यता देखाउनु न साइला मामालाई, युट्युब च्यानल छ।
हाम्रो दाजु, सानो दाजु, दाजु मिलेको जोडी।
मिलेको।
भाउजूकोमा अर्को ताल जाउँला, अर्को ताल आएर।
हुन्छ, आउनु ल हाम्रो घरमा पनि।
ओके
आउनु, यहाँ नजिकै छ दमकदेखि तल रानी गाउँ सैनिक चौक हो क्या हाम्रो, मेरो माइत चाहिँ। आउनु ल।
हजुर भन्नु है प्रोग्राममा स्पेसल खाने गरी फेरि।
हुन्छ, म भन्छु नि। खाने साने सबै हुन्छ, हाम्रो लिम्बू हो नि त, हाम्रो समाजको घरमा केही कमी हुँदैन।
हजुर हेर्छु हेर्छु, युट्युबमा आउँछ। ल हजुर धन्यवाद।
हुन्छ, धन्यवाद भाइ।
एभ्रिथिङ गोइङ वेल, ठिक भइरहेछ है भणेमा।
बाजुको फोन आउँदैछ।
हामी हजुर लेखक हुनुहुन्छ नि, हजुर जति म त राम्रो शब्द शैली भन्नु नसके पनि जीवनको दुईटा पल्लो हुन्छ,
खाना प्रोग्राम भइरहेछ यहाँ। धन्यवाद सबैजना जो जो उपस्थित हुनुभयो या मनमुटुबाट जो जसले हामीप्रति श्रद्धाञ्जली या भावपूर्ण
एउटा पल्लो चाहिँ मान्छेको बातले तहे दिल से मतलब अन्तरात्माबाट बात
मनबाट सहयोग गर्नुहुन्छ उहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
अर्को हुन्छ अन्तरात्माबाट भर्न थाल्छ। त्यो।
हाम्रो प्रोग्राम चाहिँ अहिले सकिसकेको छ र सबैजना सामाजिक समाजमा बस्नुहुने सबैजना सम्पूर्ण महानुभावहरू चाहिँ फर्किँदै हुनुहुन्छ र हाम्रो दाजुहरूले चाहिँ बिदाई गर्दै हुनुहुन्छ। झाटा दाजुभाइ यहाँ एकजना हुनुहुन्छ। लगभग हाम्रो आजको कार्यक्रम चाहिँ सकिसकेको छ होइन। दाजुहरूले सबजना आफन्त छर छिमेक पर पाहुना सबैलाई बिदाई गर्दै हुनुहुन्छ। अहिले चाहिँ रातिको धेरै हटाउने भइसकेको छ। दुईजना यहाँ हुनुहुन्छ र एकजना यहाँ।
जबीको साहब, ओ जबीको साहब, ओ रबिन साथ साथै जानु
धेरै धेरै धन्यवाद सबैजना इष्टमित्र, छर-छिमेक होइन, सामाजिक मान्छेहरू, सामाजिक व्यक्तिहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छौँ हामी सम्पूर्ण याक्खा परिवार मार्फत।
साथसाथै अगाडि पछाडि जानु भन्ने सोल्टी
तपाईँहरू जो जो उपस्थित हुनुभएको थियो उहाँहरू सम्पूर्णलाई चाहिँ हामी अत्यन्तै धन्यवाद, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
चल्छ। रबिन सोल्टी उहाँ गएर फोन गर्नुहोस् है। म त चेक।
तपाईँले उठाउनु हुँदैन।